So hi guys, what's up? This is Anand Singh and welcome back to my channel. फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा एकदम नै धेरै स्वागत छ। तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो आजको टपिक के छ। आज एकदम ट्रेन्डिङ टपिक लिएर आएको छु, how to act in music video. तपाईले म्युजिक भिडियोमा चाहिँ कसरी काम गर्नुहुन्छ, कसरी चान्स पाउने भन्ने यो टपिकमा कुरा गर्नेछु। So let's begin with the video. यो भिडियोको टपिक चाहिँ मैले तपाईहरुकै कमेन्टबाट एकजनाको कमेन्ट मैले उठाएको छु, जसमा चाहिँ मलाई के भन्नुभएको छ भने चाहिँ म्युजिक भिडियोमा कसरी जाने हो दादा, प्लिज यो टपिकमा भनिदिनु न प्लिज भनेर मलाई भन्नुभएको छ, मलाई सोध्नु भएको छ हैन। सो यो टपिक लिएर आजको यो भिडियो बनाउँदैछु। सो तपाईहरुलाई पनि यस्तो केही जिज्ञासा छ, केही बुझ्न चाहनुहुन्छ, केही इन्फर्मेसन लिन चाहनुहुन्छ, यदि नयाँ हुनुहुन्छ, कुनै तरिकाको पनि हेल्प चाहिन्छ भने चाहिँ तपाईहरुले तपाईहरुको कमेन्ट, तपाईहरुको जिज्ञासा कमेन्ट गर्न सक्नुहुन्छ। त्यो जसरी मैले म्युजिक भिडियो खेल्दैछु, अगाडि म्युजिक भिडियोहरू खेलिरहेको छु, खेल्नेवाला छु, त्यसरी नै तपाईहरुले म्युजिक भिडियो खेल्न पाउनुहुन्छ। ओके, सो गाइज, तपाईलाई चारवटा यस्तो पोइन्टहरू दिन्छु। चारवटा पोइन्ट तपाईले फलो गर्नुभयो भने 100% तपाईले काम पाउनुहुन्छ, 110% काम पाउनुहुन्छ। एन्ड फोर्थ वान भनेको एकदम नै इम्पोर्टेन्ट हो। यदि फोर्थलाई मिस गर्नुभयो भने तपाईको कुनै काम पनि हुँदैन क्या। अगाडिको थर्ड जति गरे पनि फोर्थलाई हेर्नुभयो भने चाहिँ, हेर्नु भएन भने यो चाहिँ भिडियो हेरेको कुनै अर्थै रहेन। So let's begin with the video. So point number 1 is personality development. यदि तपाईँ मोडलिङ फिल्डमा हुनुहुन्छ, तपाईँ एक्टिङ फिल्डमा आउन चाहनुहुन्छ भने तपाईँको लुक्स, तपाईँको पर्सनालिटी, तपाईँको बोलीचाली र तपाईँको डिसिप्लिन एकदम धेरै नै म्याटर गर्छ। एन्ड त्यो जति पनि मैले पोइन्ट भने, पर्सनालिटीदेखि लिएर बोलीचालीदेखि लिएर डिसिप्लिनदेखि लिएर पङ्क्चुअलदेखि लिएर सबै यो कुरा पर्सनालिटीको अन्डरमा आउँछ। सो तपाईँले फर्स्ट कुरा पर्सनालिटी एकदम नै राम्रो बनाउनु पर्यो, so that you can attract other directors and producer. Second one भनेको तपाईँले यदि अब आइसक्नुभयो, तपाईँको पर्सनालिटी पनि राम्रो भइसक्यो, अब त चान्स त पाउँछु होला, होइन। पर्सनालिटी मात्रै राम्रो भएर हुँदैन, डिसिप्लिन मात्रै भएर भएन, तपाईँको स्किल पनि त देखिनु पर्यो होइन। त्यो स्किल देखिनलाई you have to go through the classes. प्याजेन्टको कुरा होला, एक्टिङ क्लासको कुराहरू होला, एक्टिङ वर्कसपको कुरा होला, मोडलिङ वर्कसपको कुराहरू होला। सो यस्तो यस्तो कुराहरू अटेन्ड गर्नु, सो that तपाईँको एक्सप्रेसन, तपाईँको कन्फिडेन्स बढोस् होइन। सो त्यो हुँदै गर्दाखेरि तपाईँलाई भोलिको दिनमा तपाईँलाई कसैले अफर गरिहाल्यो भने पनि तपाईँसँग यदि क्लास लिनुभएको छ, तपाईँसँग कन्फिडेन्स छ, तपाईँले सिक्नु भएको छ, तपाईँको राम्रो एक्सप्रेसन छ भने चाहिँ तपाईँले कन्फिडेन्सको साथ म्युजिक भिडियो या कुनै पनि तरिकाको भिडियो तपाईँले गर्न सक्नुहुन्छ र राम्रो गर्न सक्नुहुन्छ। So second point is you must have to go through classes, जुन चाहिँ तपाईँको ज्ञान बढाउनेछ, and this will be very helpful for your modeling career. Okay guys, so it's third, second last point, जसमा तपाईँले आफ्नो सोसल मिडियालाई मध्यनजर एकदम नै गर्नुपर्ने। आजकल सोसल मिडिया जे कुरा हुन्छ तपाईँले यो कुरा पनि सोसल मिडियाबाटै देखिराख्नु भएको छ होइन। आजकल टिकटकको कुरा छ, फेसबुकको कुरा छ, इन्स्टाग्रामको कुरा छ, रिल्सहरू छ होइन, युट्युबको सर्ट्सहरू छ। तपाईँहरूले यस्तो यस्तो कुरा, जस्तै तपाईँले पर्सनालिटी पनि बिल्ड गर्नुभयो, राइट, तपाईँले सिक्नु पनि भयो, तर अब देखिने ठाउँ त हुनु पर्यो नि होइन। अब कतै न कतै देखिने ठाउँ हुँदाखेरि अहिलेको सबसे इम्पोर्टेन्ट पार्ट भनेको सोसल मिडिया हो। तपाईँले सोसल मिडियालाई चाहिँ एउटा राम्रो हतियारको रूपमा लिन सक्नुहुन्छ र आफ्नो सर्ट्सहरू, आफ्नो भिडियोजहरू, सबै कुराहरू सोसल मिडियामा हाल्नु, सो that तपाईँको यो थर्ड पोइन्टलाई चाहिँ एकदम नै राम्रो देखाउँछ। हेर्नुहोस्, मैले फर्स्टमा के भने तपाईँको पर्सनालिटी आयो, पर्सनालिटी सबै ग्रोथ भयो, तपाईँको राम्रो भयो। सेकेन्ड तपाईँले सिक्नुभयो। अब यो दुईटा भइसक्यो कुरा, तिनवटा कुरामा देखाउनु पर्यो। देखाइसकेपछि अब सोसल मिडिया भनेको त पुरै एकदम जताततै जसले पनि हेर्न पाउने हो नि त होइन। सो हाक्कल झुक्कल कसैले देखिहाले, तपाईँलाई कसैले मन पराइहाल्यो भने त्यो थ्रु पनि तपाईँले चान्स पाउन सक्नुहुन्छ। So you must have to Enhance your social media. यसलाई चाहिँ अपग्रेड राख्नुहोस्, पोस्ट गरिराख्नुहोस्, आफ्नो राम्रो राम्रो कन्टेन्टहरू एक्टिङ गर्नुहोस्, रिल्स बनाउनुहोस्, so that this will be guys very helpful for you. And last point, त्यो भन्नु अगाडि इफ तपाईँलाई भिडियो मन परिरहेको छ भने please do like, share and subscribe, so that तपाईँको यो कमेन्टले, लाइकले, सेयरले, सब्सक्राइबले मेरो पनि मन एटलिस्ट केही न केही मोटिभेट हुन्छ र यस्तो भिडियोहरू तपाईँहरूको लागि लिएर आउने कोसिस गर्छु, लिएर आउँछु। ओके, एन्ड सबैजनाले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कुनै पनि टपिक होस्, तपाईँलाई म एकदम सत्य तथ्य मैले भोगेको आफ्नो एक्सपिरियन्सको कुरा तपाईँलाई अहिलेसम्म 12 वर्ष हुन लाग्यो। 2014मा मैले प्याजेन्टबाट मैले ब्युटी प्याजेन्टबाट स्टार्ट गरेको थिएँ एन्ड it's 2026 अब चाँडै। सो लगभग 12 वर्ष हुन लागिसक्यो। त्यसको त्यही एक्सपिरियन्सको आधारमा तपाईँलाई यो कुराहरू सबै भन्दैछु। Fourth point is PR maintain. PR means personal relationship. यदि तपाईँले यो इन्डस्ट्रीमा काम गर्न चाहनुहुन्छ, म्युजिक भिडियो खेल्न चाहनुहुन्छ, सर्ट मुभी खेल्न चाहनुहुन्छ, म्युजिक भिडियो मुभी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको जबसम्म यो इन्डस्ट्रीमा कनेक्सन हुँदैन तबसम्म न्यून चान्स हुन्छ। अहिले चाहिँ हामी म्युजिक भिडियोको टपिकमा काम गर्दैछौँ या कुरा गर्दैछौँ, त्यही भएर यसलाई म्युजिक भिडियोको कुरामा चाहिँ अलिकति बढी फोकस गरौँ एन्ड यसरी यसलाई लिउँ। तपाईँले पर्सनालिटी ग्रोथ गरिसक्नुभयो, तपाईँले खेली पनि सक्नुभयो, तपाईँले पर्सनालिटी ग्रोथ गरिसक्नुभयो, तपाईँले आफ्नो कन्फिडेन्स बिल्डअप गरिसक्नुभयो, सिकिसक्नुभयो, होइन, सबै कुरा भइसक्यो। तपाईँले सोसल मिडिया पनि राम्रो चलाउँदै हुनुहुन्छ। अब त कोही न कोही गाइडेन्स गर्नु त चाहियो, कसैले न कसैले तपाईँले त लिनु पर्यो। त्यसको लागि भनेको पिआर मेन्टेन, त्यो पनि डाइरेक्टर र प्रोड्युसरसँग। यदि तपाईँको कनेक्सन डाइरेक्टर र प्रड्युसरसँग छैन भने चाहिँ यो इन्डस्ट्रीमा काम गर्नलाई एकदम नै अप्ठ्यारो छ, एकदम नै गाह्रो छ। कि सिङ्गरसँग तपाईँको कनेक्सन हुनु पर्यो, जो होस् मेजर जो सिङ्गर हुन्छ, प्रड्युसर हुन्छ र डाइरेक्टर हुन्छ, मेजर पार्टहरू भनेको म्युजिक भिडियोको उहाँहरू नै हो। So if you want to be the part of music video, you have to maintain, you have to manage personal relationship. हरेक मान्छेलाई तपाईँ प्रड्युसर को हो, डाइरेक्टर को हो, सर्च गर्नुहोस्, रिसर्च गर्नुहोस्, टेक्स्ट गर्नुहोस्, म्यासेज गर्नुहोस्, कसैले न कसैले पक्कै पनि रेस्पोन्स गर्छ र तपाईँको एकदम केही न केही खासियत छ, तपाईँको केही न केही राम्रोपन छ, तपाईँको डेडिकेसन छ भने चाहिँ पक्कै पनि डाइरेक्टर प्रड्युसरले तपाईँहरूलाई चान्स दिनुहुन्छ। यदि तपाईँको यो सबै राम्रो हुन्छ भने लेखेर राख्नुहोस्, 200% तपाईँले मौका पाउनुहुन्छ। आजको भिडियो यहीँ एन्ड गर्छौँ। I hope तपाईँलाई यो भिडियोले पक्कै पनि केही न केही सिकायो होला। सो if video मन पर्यो भने please do like, share and subscribe. फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित।